नमस्कार, कान्तिपुर डायरीमा किरण। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट। सरकारले छुट भएका भूकम्प पीडितको लगत सङ्कलन प्रक्रिया अगाडि बढाएको छ। राहत बापतको पहिलो किस्ता वितरण अन्तिम चरणमा पुगेको समय सरकारले पीडितहरूको नाम रुजु गर्दै छुटेकाको लगत सङ्कलन प्रक्रिया थालेको हो। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा आज बिहान सिन्धुपाल्चोकका सांसदहरूसँगको भेटमा प्रधानमन्त्री पुष्पकमल दाहालले छुट भएका भूकम्प पीडितको नाम सङ्कलनका लागि प्रक्रिया सुरु गर्न आफूले निर्देशन दिइसकेको बताउनु भएको छ। सांसदहरूको ज्ञापनपत्र बुझ्दै प्रधानमन्त्रीले भूकम्प पीडितको सूचीमा छुट भएका वास्तविक पीडितको नाम थप्ने गरी प्रक्रिया अघि बढेको जानकारी गराउनुभयो। जुरे सहित विभिन्न स्थानमा गएको पहिरो र भूकम्प पीडितको समस्या समाधानका लागि सरकार गम्भीर रहेको बताउँदै उहाँले भूकम्प पीडितलाई तत्काल 1 लाख थपेर 3 लाख रुपैयाँ अनुदान दिने र 2 लाख सहुलियत ऋण गरी 5 लाख उपलब्ध गराउने प्रक्रिया अघि बढेको जानकारी गराउनु भएको थियो। प्रधानमन्त्रीले अरनीको राजमार्ग मर्मत र तातोपानी नाका खोल्न आफूले पहल गरिरहेको समेत बताउनुभयो। मुलुकका विभिन्न स्थानमा बाढी पहिरोमा परी गए राति 6 जनाको मृत्यु भएको छ। स्याङ्जाको कोरे भन्ज्याङ गाविस 7 उपल्लो ताफ्केमा पहिरोमा पुरिएर 4 जनाको मृत्यु भएको छ। गए राति 2 बजेतिर पहिरो खस्दा 78 वर्षीय चन्द्रकला सारू मगर उनको घरमा तीज मनाउन गएका मल्याङकोट 8 दार्सिङकी 32 वर्षीय हुम कुमारी मर्स्याङदी, उनकी 7 वर्षीय छोरी पुनम र 6 वर्षीय छोरा सुजनको मृत्यु भएको प्रहरीलाई उद्धृत गर्दै हाम्रा सहकर्मीले जनाएका छन्। उता महोत्तरीमा छुट्टा छुट्टै खोलामा बगेर 2 जनाको मृत्यु भएको छ। स्थानीय रातो नदीले बगाउँदा पशुपतिनगर 6 की 50 वर्षीय सावित्री महराको मृत्यु भएको हो। यसैगरी मडाह खोलाले बगाउँदा बर्दिवास नगरपालिका 12 बडाडाका 7 वर्षीय बालक मानव मुलनको मृत्यु भएको प्रहरी नायब उपरीक्षक शालिग्राम शर्माले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। बजार अनुगमनका क्रममा भेटिएको ठूलो परिमाणको अखाद्य वस्तु सरकारले आज ललितपुरको सुन्दरी घाटमा नष्ट गरेको छ। सो क्रममा सरकारले करिब 3 करोड मूल्य बराबरको प्रयोग गर्न नमिल्ने सामग्री नष्ट गरेको जनाएको छ। कम गुणस्तरको, मिसावट भएको, म्याद नाघेको दाल, चामल, गेडागुडी, हर्लिक्स लगायत सयौं प्रकारका सामग्री सरकारले अनुगमनका क्रममा जफत गरेको थियो। अखाद्य वस्तु नष्ट गर्दै आपूर्ति मन्त्री दीपक बोहराले आगामी दिनमा त्यस प्रकारका वस्तु बिक्री वितरण गरेको पाइए कडा कारबाही गर्ने चेतावनी दिनुभयो। एमाले निकट राष्ट्रिय पर्यटन व्यवसायी संगठनले आर्थिक समृद्धिका लागि सरकारसँग 10 बुँदे माग राखेको छ, जस अन्तर्गत आर्थिक समृद्धिको आकांक्षालाई अगाडि बढाउने महत्त्वपूर्ण माध्यम पर्यटन क्षेत्रमा अत्यावश्यक भौतिक संरचनाको निर्माण, पुरातात्विक धरोहरहरूको पुनर्निर्माण, संरक्षण र सम्भाव्य गन्तव्य स्थलको पहिचान गर्न सरकारसँग माग राखेको हो। संगठनको दोस्रो बैठकले आर्थिक समृद्धिका लागि 10 बुँदा अन्तर्गत पर्यटन विकास र प्रवर्धन, पर्यटन विश्वविद्यालयको स्थापना गर्नुपर्ने, नेपाल भ्रमण वर्ष 2018 को व्यवस्थित र योजनाबद्ध तयारी, घुमफिर वर्ष 2073लाई प्रभावकारी ढङ्गले सञ्चालन गर्न विशेष गन्तव्य छनौट गर्नुपर्ने निर्णय गरेको हो। हवस् त यिनै प्रसङ्गसहित अहिलेलाई कान्तिपुर डायरी यहीँ सकिन्छ। साँझ 5 बजे अर्को बुलेटिनमा हामी पुनः उपस्थित हुने नै छौँ। तबसम्मलाई किरणलाई बिदा दिनुहोस्। नमस्कार।